यो प्रेस मिटमा आउने मेरो जरुरत पनि थिएन। हिजो मात्रै मैले आइजिजिएफमा जोइन गरेको र मेरो भिडियोहरू, पुरानो पुरानो भिडियोहरू कहाँ कहाँबाट कोटाएर त्यो एकजना के अरे त्यो मान्छेको नाम एसपी शर्मा, एसपी शर्मा भन्नेले क्रलहरू गरेर होइन मेरो भिडियोहरू बनाएर चाहिँ फेसबुकमा अपलोड गरेछ है।
एसपी शर्मा, शक्ति प्रसाद
उहाँलाई त म राम्रो मान्छे सम्झिन्थेँ, किनभने त्यति साह्रो हाम्रो राम्रो चिनाजानै थिएन। उहाँलाई फेसबुकमा दुनियाँभरको गाली गलोजहरू गर्थ्यो। मैले सोच्थेँ उहाँ राम्रो मान्छे होला, राम्रो मान्छेलाई त जसले पनि भन्छ भनेर। तर आजको मेरो भिडियो हेर्दाखेरि चाहिँ मलाई सही लाग्यो मान्छेले कमेन्ट्सहरू गरेको, उहाँलाई गाली गलोजहरू गरेको। सायद उहाँको फेसबुकमा कमेन्ट्सको उयो पनि छैन होला, मेन्सन गरेको छैन होला होइन, उहाँले हेर्दै हेर्दैन, ब्लक गरेर राखेको होला, किनभने उहाँलाई गाली ग्लोज गर्छ यताउता भनेर।
ब्लक गरिरहेको छ।
र तपाईँले हामीलाई भन्नुभयो, हामीलाई त के नै स्पेसल्ली मलाई भन्नुभयो रिजेक्टेड भनेर। अरे तपाईँले मलाई कहाँ रिजेक्ट गरेको हो? हिजोसम्म त म त्यो पार्टीमा थिएँ, हिजो मात्रै मैले चाहिँ त्यो पार्टीलाई रिजेक्ट गरेको। र रिजेक्ट गर्नुको पनि धेरै कारणहरू छ, त्यो कारणहरू सोध्नुहोस् न तपाईँले किन रिजेक्ट गर्यो भनेर। त्यो वाल पाउँदा मात्रै म चाहिँ त्यही पार्टीमा बसिरहनु, म जय जयकार गरेर हिँड्नु? हाम्रो गोर्खा जातिको जनआकाङ्क्षा खोइ, हाम्रो चिया श्रमिकको जनआकाङ्क्षा खोइ, कसले बुझ्ने? घरि 5 डेसिमल भन्छ, घरि 30% भन्छ। हिजोसम्म बजारमा मात्रै अगोर्खा जाति भरि बराउ थियो, अब यो 5 डेसिमल र 30%ले चाहिँ चिया श्रमिकलाई, चिया बगानमा पनि तपाईँको अगोर्खा भर्ने त्यो सोच विचारधारादेखि उन्मुक्ति पाउनुको लागि अजय सरको जुन चाहिँ नेतृत्व थियो, उहाँले जुन चाहिँ 5 डेसिमलको लागि 30% को लागि कुरा गर्नु हुँदैछ, त्यो कुराहरू मलाई राम्रो लाग्यो। उहाँले बिना सत्तामा बसेर पनि गाउँ क्षेत्रमा जनताको आकांक्षा हेरेर जुन कामहरू गर्नु हुँदैछ त्यो मलाई मन पर्यो। मेरै गाउँमा एउटा जेसिपी लगाउनुको लागि म जेसिपी ड्राइभरसँग झगडा परेको, त्यति बेला दिन्छु भनेको थियो तर दिएन। हिजो अजय एडवर्डले ल ठिक छ म तपाईँहरूको त्यो गरिदिन्छु भन्ने बित्तिकै भोलिपल्ट जेसिपी दियो त। जन आकांक्षा कहाँ छ र राजनीति जोगाउनु कहाँ छ? हामी चाहिँ राजनीति गर्नुको लागि आएको होइन, हाम्रो जन चाहनालाई चाहिँ पुरा गरिदिनु हुन्छ भनेर चाहिँ हामी चाहिँ अनि दाजुलाई चाहिँ जब यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खोलियो तबदेखि चाहिँ हामी उहाँलाई फलो अप गरेर आएको। र घरिघरि मान्छेको चरित्रलाई दाग लगाउनु, दुनियाँभरको मान्छेलाई डिस्क भन्नु, त्यो चाहिँ ट्याक्कै तपाईँले नगर्नुहोस्। त्यसै कारण अन्य नेताहरूले तपाईँलाई बबुवा सबुवा हेन तेन भनेको कारण चाहिँ त्यही रहेछ। म त तपाईँलाई रेस्पेक्टै गर्छु होइन, तर तपाईँलाई रेस्पेक्ट गरेको चाहिँ जुन भिडियो मेरो हालेर तपाईँले अपलोड गर्नुभयो नि, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब चाहिँ तपाईँलाई त्यही अरू अन्यले हेर्ने नजरले नै मैले पनि तपाईँलाई पनि हेरेँ।